नमो रत्नत्रय। एनबी टेलिभिजन हेरेर हुने समस्त दर्शकवृन्दहरू, तपाईलाई पुनः स्वागत छ। आज फेरि म तपाईहरूको लागि एउटा छोटो विषय लिएर उपस्थित भइसकेको छु र यसमा आजको विषयमा चाहिँ धेरैजना मान्छेलाई हामीलाई के सोध्छन् भने यो मृत्यु संस्कार अथवा जन्मदाखेरि लाग्ने दोष, हामी नेपाली भाषामा सुतक भन्छौँ नि, र मृत्यु भइसकेपछि मलामी जाँदाखेरि लाग्ने दोषहरू हुन्छ, त्यसलाई चाहिँ मृत्यु दोष र जन्म दोष भनेर भनिएको छ। हुन त सनातनी हिन्दू धर्ममा पनि ती कुराहरू नभएका होइनन् र यसमा चाहिँ विशेष गरी म आज बौद्ध धर्मसँग सम्बन्धित विषयलाई लिएर हजुरहरू समक्ष चर्चा गर्नेछु। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्दछ भन्दाखेरि मान्छे जन्मेपछि मर्नु नै पर्ने हुन्छ। त्यसकारणले यो हामीले जन्म र मृत्युको चक्रमा फसेर चाहिँ अहिले मात्रै होइन कि हामीले हजारौँ लाखौँ करोडौँ चाहिँ हामीले जन्म लिइसकेका छौँ। जन्म लिन्छौँ, जन्मन्छौँ, बुढाबुढी हुन्छौँ, अनि रोग लाग्छ, फेरि मृत्यु हुन्छ, फेरि जन्म हुन्छ, त्यसपछि गरेर चाहिँ बुढाबुढी हुन्छौँ, रोग लाग्छ, फेरि मृत्यु हुन्छ। त्यसलाई नै जन्म जरा र व्याधिको दुःख भन्नु भनेको छ। त्यही भएर हामी मानवलाई भगवान बुद्धले चार प्रकारका दुःख हुन्छ भनेर भन्नुभएको हो नि। मनुखेसु जन्म जरा व्याधि मृत्यु दुःखम भनेको मतलब चाहिँ मनुखीहरूलाई अथवा यो मनुष्यहरूलाई चार प्रकारका दुःख हुन्छ। ती दुःखहरू के के हुन् त भन्दा एउटा चाहिँ जन्मिनु दुःख, आमालाई पनि कति प्रसुति पीडा हुन्छ, बच्चालाई पनि त्यस्तै पीडा हुन्छ है, जन्मिनु दुःख। जन्मिसकेपछि फेरि के हो त, जरा भनेको चाहिँ रोग लाग्नु दुःख हैन, अनि त्यसपछि गरेर चाहिँ बुढाबुढी हुनु दुःख, दाँत फुक्लिने, आँखा नदेख्ने, त्यस्तो हुन्छ नि हैन। कुनै बेला कविले कति चाहिँ वर्णन गर्थे, भमरा जस्तो आँखा हैन, अनि अनार जस्तो दाँतका पंक्तिहरू, आहा कति मिलेको दाँतका पंक्ति, अनि घना घटा बादल जस्तो बादल सरी केस भनेर चाहिँ कुनै एउटा स्त्रीको सुन्दर स्त्रीको रूपहरू वर्णन गर्छन् हैन कविहरूले। तर पनि त्यस्तो सुन्दर रूपहरू बिस्तारै बिस्तारै परिवर्तन हुँदै गएर दाँतहरू फुक्लेर डरलाग्दो ओढार जस्तो हुन्छ। ती घना घटा अथवा बादल भनेर चाहिँ उपमा दिएका ती कपालहरू पनि बिस्तारै फुल्न थाल्दछ। मसान घाटमा लास पोलेर चाहिँ पछिल्लो दिनमा हामीले हेर्दाखेरिको खरानी जस्तो कपाल पनि त्यही खरानीको रङमा फुङ्ग उडेको हुन्छ अथवा फुलेको हुन्छ। त्यस्तै गरिकन ती भमरा जस्ता आँखाहरू अब के हुन्छ त भन्दाखेरि भित्र भाँसिएर इनार जस्तै हुन्छ र दाँतहरू फुक्लिएर डरलाग्दो ओढार हुन्छ। त्यसकारणले यस्तो चाहिँ अवस्था चाहिँ मान्छेको, सबै मान्छेको आउँछ र त्यसलाई नै जराको दुःख भनेर भनेको छ अथवा बुढ्यौली हुनुको दुःख। त्यसपछि गरेर त्यसरी चाहिँ हामीले कति स्याहार गरेको यो शरीरहरू पनि फेरि एक दिन चाहिँ हामीलाई छोडेर जान्छ यसले हैन। यो शरीरलाई, यो शरीरको लागि कति खर्च होला, यो शरीर राम्रो देखाउनको लागि, सुन्दर देखाउनको लागि कति पैसा खर्च होला, कति पार्लर धायो होला हैन। तर पनि अन्तिममा यो शरीरले हामीलाई पनि छाड्नेछ। त्यो चाहिँ एउटा शाश्वत सत्य अथवा यो प्रकृतिको नियम नै यस्तो छ। त्यसकारणले जरा दुःख अनि अन्तिममा गएर चाहिँ व्याधि रोग पनि लाग्छ, अनेक रोग लाग्छ। यो खानु हुँदैन, त्यो खानु हुँदैन भनेको हुन्छ। सबै खानामा पनि वर्जित हुन्छ, खानाबाट वर्जित हुन्छ हैन। यो खानु हुँदैन, त्यो खानु हुँदैन भनेको छ। अरूले खाँदाखेरि टुलु टुलु हेरिरहेको हुन्छ, थुक निलिरहेको हुन्छ, तर पनि डाक्टरले उसलाई नखानु, छिटै नै मर्न सक्छ भन्ने हुनाले उसले फेरि बारणा पनि गरेको हुन्छ कतिपयले। र त्यस्तो गर्दा गर्दै पनि अन्तिममा उसले मृत्युलाई वरण गर्नुपर्छ। त्यति बेला हुन्छ मृत्युको दुःख। त्यही भएर भगवान बुद्धले बौद्ध शास्त्रमा भगवान बुद्धको मुखारविन्दबाट के भन्नुभएको छ भन्दाखेरि यो मनुष्य, यो मानवहरूलाई पनि चार प्रकारका दुःख हुन्छ। तपाईँको संयोगको दुःख, वियोगको दुःख हैन, अप्रियजनसँग भेट्नेको दुःख, प्रियजनसँग बिछोड हुनुको दुःख त छँदैछ, लाभको हैन, त्यसपछि गरेर गुमाउनुको दुःख हैन, त्यसो धेरै दुःखहरू हुन्छ मानवलाई। तर पनि विशेष गरी भगवान बुद्धले चार प्रकारका जन्म, जरा, व्याधि र मृत्युको दुःख भनेर भनेको छ। त्यही भएर चाहिँ मृत्यु भइसकेपछि कसरी हामी कहिलेकाहीँ थाहा हुँदैन, शत्रु हाम्रो कोखमा आएको हुन्छ, मित्र चाहिँ शत्रु भइरहेको हुन्छ। यो जन्म, पहिलो जन्ममा एकदम मिल्ने साथी यो जुनीमा एकदम मित्र भएको मिल्ने साथी यो जुनीमा चाहिँ शत्रु हुनसक्छ। पहिलो जन्मको एकदमै नराम्रो दुष्ट शत्रु यो जन्ममा, यो जुनीमा चाहिँ हाम्रो एकदम मिल्ने साथी भएको हुनसक्छ, आफ्नै बच्चामा पनि जन्मिन सक्छ भनेर चाहिँ एउटा कथा म जोड्न चाहन्छु तपाईँहरूलाई। एउटा कथा कस्तो छ त भन्दाखेरि चाहिँ यो मानवलाई मानव भइसकेपछि त्यही भएर चाहिँ महायान कन्सेप्टमा सबैजनालाई हामीले आमाको रूपमा हेर्नुपर्छ भन्ने कारण त्यो हो। किन भन्दाखेरि यस्तो एउटा पनि प्राणी छैन रे जो चाहिँ हाम्रो आमा भएको नहोस् पूर्वजन्म, पहिलो जन्म। त्यस्तो हो। हाम्रो जन्महरू कति भयो त भनेर चाहिँ यो पृथ्वीको माटोहरू सबै चाहिँ सानो सानो गुच्चा जत्रो डल्लो पारेर हेर्ने हो भने पनि अझै पनि यो पृथ्वीको माटोले भ्याउँदैन भनेर भनिएको छ। र हामी मर्दाखेरि साँचेको त्यो हड्डीहरू भनौँ न, अस्थिहरू यदि नजलाइकन त्यो मान्छे राख्ने हो भने अहिलेसम्म भएको हड्डीहरू कति भयो होला भन्यो भने सुमेरु पर्वतभन्दा पनि अग्लो हुनसक्छ भनेर भनेको छ। अनि हामीले दुःखमा कति रुयौँ होला अहिलेसम्म, ती अरबौँ खरबौँ जन्ममा कति पटक रुयौँ होला भनेर चाहिँ यदि ती सबै आँसुहरू हामीले जम्मा गर्ने हो भने सात समुद्र अथवा प्रशान्त महासागरभन्दा पनि धेरै, प्रशान्त महासागरमा जति जलहरू पानी छ नि होइन, माछाहरू खेल्ने, वेलहरू, ठुल्ठुलो जलचरहरू खेल्ने त्यो पानीहरू छ नि, त्यो पानीभन्दा बढी भएको होला हाम्रो आँसु भनेर चाहिँ भनिएको छ बौद्ध शास्त्रमा। त्यसरी चाहिँ वर्णन गरिएको छ। त्यस कारणले पहिलो जन्ममा हामीलाई जन्म दिने आमा भएको हुनाले अहिले पनि यी अपरिचित, चिरपरिचित जो होस्, चाहे त्यो अपरिचित होस्, सबैलाई एउटा चाहिँ आफ्नो आमा अथवा बुवाको चाहिँ संज्ञा राख्नुपर्ने हुन्छ। हामीले त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। हुन त व्यवहारिक जीवनमा त्यस्तो नहोला, सबैलाई किन आमा भन्नुपर्छ, सबैलाई किन बुवा भन्नुपर्छ भन्ने एउटा व्यवहारिकमा त्यस्तो प्रश्न पनि आउन सक्छ। तर पनि ऊ जे मित्र होस् या ऊ जे होस्, तपाईँको नोकर होस्, मित्र होस्, तपाईँको सचिव होस्, तपाईँको सहायक होस्, तपाईँको घरमा काम गर्ने मान्छे होस्, अथवा तपाईँलाई सहयोग गर्ने नर्सहरू होस् हस्पिटलमा, अथवा डक्टरहरू होस्, अथवा तपाईँलाई उडाउने पाइलटहरू होस्, त्यो पनि एक दिन न एक दिन हाम्रो बाउ अथवा आमा भइसकेको हो भनेर चाहिँ हामीले त्यस्तो संज्ञा चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसमा एउटा रोचक कथा म तपाईँलाई जोड्न चाहन्छु। जब चाहिँ भगवान् बुद्धको पालामा भनौँ होइन, एउटा चाहिँ महाकात्यायन भन्ने एकजना भन्ते हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै ध्यान गर्नुहुने। उहाँले चाहिँ यति ध्यान गर्नुहुन्थ्यो कि उहाँले दिव्य दृष्टिले सबै कुराहरू देख्न सक्ने त्यस्तो क्षमता भइसकेको थियो। र त्यस्तो हेर्दाखेरि एक दिन उहाँ चाहिँ बिहानै भिक्षाटनमा जानुहुन्छ। भिक्षाटन भनेको हामी भोट भाषामा संयम भन्छौँ नि, संयम, अनि हाम्रो तामाङ भाषामा स्वयं भन्छ होइन, हामी यो भोट भाषामा चाहिँ संयम भन्छ। संयम भनेको भिक्षा माग्नु, भिक्षा माग्ने। यो चाहिँ बिहान हुनुपर्छ, 11 बजे 11:30 बजीसँगमा त्यो सकिएर चाहिँ खाना खाइसक्नुपर्ने हुन्छ। किनभने त्योभन्दा पछि चाहिँ तपाईँको यो चाहिँ विकाल भोजन भनेर भनिएको छ। विकाल भोजन विनय अनुसार चाहिँ भिक्षुहरूले विकाल भोजन ग्रहण गर्नु हुँदैन, 12 बजेभन्दा पहिल्यै खाइसक्नुपर्ने हुन्छ। त्यसपछि उहाँहरूले केही पनि लिनुहुन्न, पिउने बाहेक अरू त्यस्तो चपाउने चिजहरू केही पनि खानु मिल्दैन। त्यही भएको कारणले त्यसलाई विकाल भोजन हो। विकाल भोजन नहुनको लागि 11:30 बजेभन्दा पहिला नै उहाँहरूले खाइसक्नुपर्ने हुनाले बिहानै उहाँले चाहिँ भिक्षाटनको लागि जानुहुन्छ र एकजना घरमा जानुहुन्छ। उहाँ एकजना घरमा, एकजना घर परिवारमा पुग्नुहुन्छ र ढोका खटखटाउनुहुन्छ। जस्तै हामीले हाम्रो ढोकामा बिहानै जोगीहरू आउनुहुन्छ नि, त्यस्तै जोगीहरू आउने जस्तै गरिकन अनि भिक्षुले पनि ढोका खटखटाउनुहुन्छ र केही पूजापाठहरू गर्नुहुन्छ। र त्यसरी चाहिँ खटखटाएको देखेर चाहिँ त्यो घरमा एकजना स्त्री, एकदमै एकजना महिला भनौँ न, काखमा सानो बच्चा लिएको अनि कुकुरलाई कुटिरहेको अनि त्यस्तो चाहिँ एउटा महिलासँग महाकत्यायनको भेट हुन्छ। र त्यसपछि गएर भित्रबाट एउटा आवाज आउँछ। दुई तीन चोटिसम्म ढोका खटखटाएपछि पनि कोही मान्छे बाहिर ननिक्लेपछि, भिक्षाको लागि जति याचना गर्दा पनि मान्छे ननिस्किएपछि उसलाई छक्क पर्छ, फेरि एकछिन रोकिरहनुहुन्छ र त्यसपछि त्यतिकैमा भित्रबाट एउटा आवाज आउँछ, यो भिक्षुहरू पनि कस्तो, जसले चाहिँ बिहान बिहान अरूको घरमा आएर डिस्टर्ब गर्ने, अरूको घरमा आएर दुःख दिने, अरूको घरमा दुःख छ कि के छ, अरूले खाइ खाएन त्यो ख्याल नगरिकन जहिले पनि माग्नु आउने कस्तो खालको चाहिँ यो भिक्षु रहेछ भनेर चाहिँ उसले नाना थरीका अपशब्दहरू बोल्छ भिक्षुमाथि। र त्यसपछि महाकात्यायनलाई छक्क पर्नुहुन्छ। महाकात्यायनले अलिकति पनि मनमा त्यस्तो प्रकारको रिस र रागहरू, द्वेषहरू उहाँले लिनुहुन्न र त्यसपछि गरेर उहाँले दिव्य दृष्टिले सोच्नुहुन्छ, यो महिला र अथवा यो स्त्री पहिलो जन्ममा के थियो, यो स्त्रीको काखमा रहेको बच्चा के थियो भनेर उसले यसो गरेर दिव्य दृष्टिले हेर्नुहुन्छ। दिव्य दृष्टिले हेर्दाखेरि उहाँले के देख्नुहुन्छ भन्दाखेरि जसले उसले मेरो बाबा भनेर चाहिँ काखमा राखेर दुध खुवाइराखेको थियो होइन, त्यो दुध खुवाइराख्ने बच्चा चाहिँ पहिलो जन्ममा एकदम खराब शत्रु थियो। उसको बुवालाई पनि त्यसले मारेको, आमालाई पनि उसले मार्ने, त्यस्तो खालको चाहिँ शत्रु थियो। त्यो शत्रु चाहिँ कसरी कसरी गरेर कसरी कसरी उसको कोखमा जन्मिन्छ र मेरो बच्चा भनेर उसलाई माया लाग्छ र उसलाई थाहा हुँदैन पहिलो जन्ममा यो मेरो कट्टर शत्रु हो, मलाई दुःख दिने हो भनेर थाहा हुँदैन। र त्यसपछि उनको नजिकमा रहेको एउटा कुकुरलाई चाहिँ ती स्त्रीले माछाको मासु खाइरहेको थियो। माछाको मासु किन भन्दाखेरि त्यो माछा चाहिँ त्यो स्त्रीको नजिकैको एउटा सानो पोखरी थियो। त्यो पोखरीमा आफ्नो बच्चाको मायाले त्यो उसको बुवा मरिसकेपछि माछाको रूप धारण गरेर जुनी लिएर चाहिँ त्यो पोखरीमा थियो। त्यो किनभने घर नजिक आफ्नो छोरीको मायाले गर्दाखेरि घर नजिकै रहेर त्यो पोखरीमा चाहिँ त्यो माछा थियो। त्यो माछालाई अरूले झिकेर ल्याएको हुन्छ र त्यो घरमा ल्याएर पकाएर खाइरहेको हुन्छ। माछाको मासु खाइरहेको हुन्छ। माछाको मासु खानको लागि एउटा कुकुर पनि त्यहाँ हुन्छ। त्यसले चाहिँ त्यो माउ कुकुर हो। त्यो माउ कुकुर पनि हेरिरहेको हुन्छ त्यो छोरीलाई, मासु केही दिन्छ कि, के खानाको टुक्राहरू केही दिएला कि भनेर चाहिँ खानाको आशमा अथवा मासुको आशमा त्यो कुकुरले पनि हेरिरहेको हुन्छ। कति यता हेरेको यो कुकुर त भनेर त्यसलाई लट्ठीले धपाउँछ, फेरि लट्ठीले हानेर अलिक पर खेच्छ। फेरि पनि त्यो कुकुर नै यता नजिक नजिक आउँछ। त्यो कुकुर नै के हो त भनेर फेरि कतिजनाले एउटा ध्यान दृष्टिले हेर्नुहुन्छ, यो कुकुर पहिलो जन्ममा त्यो स्त्रीको आमा थियो। अनि त्यो जुन चाहिँ उसले कुटिरहेको थियो, हातमा लौरो लिएर कुटिरहेको थियो, त्यो कुकुर कस्तो रहेछ त भनेर चाहिँ कतिजनाले यसरी ध्यान दृष्टिले हेर्दाखेरि पहिलो जुनीको आमा रहेछ। आफ्नो छोरीको मायाले गर्दाखेरि त्यही घरमा त्यो कुकुरको जन्म लिएर चाहिँ कुकुर्नीको जन्म लिएर त्यहाँ आउनुभएको रहेछ। त्यही भएर चाहिँ तर पनि उसले केही पनि थाहा छैन, आफ्नो बुवाको मासु खाइरहेको छ, माछाको जुनी लिएको बुवाको मासु खाइरहेको छ र आफ्नै आमा कुकुर्नी भएर आएको उसलाई थाहा छैन र कुटिरहेको छ। त्यस कारणले फास्या सासिङ माला दुङ भनेर देङ भनेर देख भनेर चाहिँ त्यस्तो भनेको छ। फास्या सासिङ माला देख भनेर जुन चाहिँ हामी भोट भाषामा भन्छौँ नि, त्यो चाहिँ महाकत्यायनको कथा हो। बाउको मासु खाँदै आमालाई कुट्ने कस्तो यो विचित्र संसार, हे भगवान, यो संसार कस्तो विचित्र, यो संसारको सबै गतिविधि हेर्दा मलाई ज्यादै हाँस उठ्छ। त्यस्तो कुरा भन्दै महाकत्यायन त्यहाँबाट ब्याकअप अथवा फर्किनुहुन्छ र त्यो घरमा त्यो दिन उहाँले भिक्षाटन गर्नुहुन्न र अन्यतिर गएर भिक्षाटन गरेर उहाँले त्यो दिन टार्नुहुन्छ। त्यस कारणले यो कथाबाट एउटा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि मान्छेहरू न त त्यो शत्रु हुनसक्छ न त त्यो मित्र हुनसक्छ। पहिलो जन्मको एकदम मिल्ने मित्र अहिले शत्रु र पहिलो जन्मको शत्रु अहिले आफ्नो मित्र भएर आउन सक्छ, आफ्नो छोराछोरीकै रूपमा पनि आउन सक्छ। तर पनि जस्तो भए तापनि अहिलेको आमाहरूले बुवाहरूले कतिपय कम्प्लेनहरू गर्नुहुन्छ नि, छोराछोरीले कसैलाई वृद्ध आश्रममा पुर्याउने, कसैले कुटपिट गर्ने, कसैले त आफ्नो आमा बुवाको हत्या नै गर्ने, त्यस्तो प्रकारको छोराछोरीहरू पनि हामीले देखेका छौँ। र यो कथाबाट तपाईँले त्यो पनि विचारको विश्वास गर्न सक्नुहुन्छ कि यो पक्कै पहिलो जन्ममा पनि शत्रु, अहिलेको जन्ममा पनि शत्रु भएर जन्मेको हुनाले उसले मार्न सक्ने, उसले काट्न सक्ने, उसले चाहिँ वृद्धाश्रम पुर्याउने, उसले चाहिँ बाटोमा त्यसै छोड्ने, उसले खाना नदिने, उसले लाउन पनि नदिने र उसले यस्तै दुःखमा राख्ने आफ्नो आमा बुवालाई। त्यस्तो प्रकारको कुसन्तानहरू पनि नहुने भनेको होइन। त्यसकारणले तपाईँ हामी जस्तो सुकै अवस्थामा भए तापनि आफ्नो आमा बुवालाई जहिले पनि हामीले माया गर्नुपर्छ। आमाको वात्सल्य ममतामय मायालाई कहिले बिर्सनुहुन्न। आमाको करुणालाई हामीले कहिले पनि बिर्सनुहुन्न। उनले हामीलाई जन्म दिनुभयो, संसार देखाउनु भयो, त्यस्तो प्रकारको आमालाई हामीले जहिले पनि सम्झिरहनु पर्ने हुन्छ। त्यस्ता आमाहरूले आफू नखाइकन हामीलाई खुवाउनु भयो, आफू चिसोमा सुतेर हामीलाई सुक्खामा सुताउनु भयो, आफूले निल्नु लागेको घाँसलाई पनि ओकालेर हामीलाई दिनुभयो र हाम्रो जीवन बचाउनु भयो र यो संसार देखाउनु भयो। त्यस्तो कुरालाई हामीले जहिले पनि कहिले पनि बिर्सनु हुँदैन। आफ्नै आमालाई जहिले पनि माया गर्नुपर्ने हुन्छ। आफ्नै आमाको चित्त दुख्यो भने हामीलाई कहिले पनि यो जुनीमा शान्त हुँदैन, कहिले पनि सुख हुँदैन, शान्ति हुँदैन, समृद्धि हामीले कहिले पनि गर्न सक्दैनौँ। तर हामीले आफ्नो आमा बुवालाई चित्त दुखाएर, उनीहरूको मन दुखाएर, उनीहरूलाई हामीले अपहेलना गरेर, उनीहरूलाई दुःख दिएर हामीले कहिले पनि सुख पाउन सक्दैनौँ। हामीलाई लाग्छ हामी यस्तै जन्म्यौँ होला, त्यस्तो होइन। उसले पेटमा हुँदाखेरि 9 महिनासम्म कति कष्टहरू झेल्नु भएको हुन्छ। जन्मेपछि पनि आफू चिसोमा सुतेर उसलाई सुखमा सुताएको हुन्छ। वैद्य र डाक्टरको कुरै नगरौँ, उसले आफ्नो ज्यानै काटेर दिन भए तापनि तयार हुन सक्ने हुन्छ। यदि मेरो बालकलाई, मेरो बच्चालाई ठिक हुने भयो भने मैले सबै सम्पत्तिहरू पनि म अर्पण गर्नु, त्याग्न सक्छु भनेर चाहिँ त्यस्तो प्रकारको अठोट गरेको हुन्छ। त्यस कारणले कुनै पनि आमालाई हामीले कहिले पनि त्यसरी दुःख दिनु हुँदैन। कुनै पनि आमालाई हामीले कहिले पनि उसको चित्त दुखाउन दिनु हुँदैन। यसरी चाहिँ वर्षमा एकपल्ट आमाको मुख हेर्ने र बुवाको मुख हेरेर मात्रै हुँदैन, हामीले 24 घन्टा आफ्नो आमा बुवाको ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तो गर्न सक्यो भने आफ्नै आमाले हामीलाई पुर्याएको ऋणको चुक्ता हामीले गर्न सक्छौँ। र बुवालाई पनि हामीले त्यस्तै हो, बुवाले हामीलाई बाटो देखाउनुहुन्छ, आमाले संसार देखाउनुहुन्छ। त्यस्तो कारणले हामीले आमा र बुवालाई कहिले पनि नराम्रो सोच्नु हुँदैन र उनीहरूको कुभलो चिताउनु हुँदैन, उनीहरूलाई कहिले पनि दुःख दिनु हुँदैन। चाहे हामी पहिलो जन्ममा उनीहरूको शत्रु हुन्, चाहे हामी पहिलो जन्ममा उनीहरूको मित्र नै हुन्, हामीले आफ्नो छोराछोरीको रूपमा बुवा आमालाई हामीले कहिले पनि उनीहरूलाई हामीले दुःख दिने कर्म नगरौँ। हस्त दर्शकवृन्द, आज हामीले केही आमाको वात्सल्यमय, ममतामय करुणाको अनि आमा बुवाको मायाको, आमाले पुर्याउने एउटा हामी प्रतिको कृपाको बारेमा हामीले कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। र पहिलो जन्ममा हामी के थियौँ र त्यो नबुझेर हामीले कसरी अपशब्द बोलिरहेको हुन्छौँ भन्ने बारे पनि हामीले बुझ्यौँ। त्यस कारणले हामीले आजको यस कथाबाट तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो जुनीमा तपाईँको मित्र पहिलो जुनीमा शत्रु पनि हुनसक्छ र यो जुनीको तपाईँको शत्रु पहिलो जन्मको आफ्नो आमा बुवा पनि हुनसक्छ। तसर्थ कसैलाई पनि काखा र पाखा नगरिकन समान रूपले हामीले सबैलाई एकनास व्यवहार गर्न सक्यौँ भने हामी बुद्धिस्ट भएको चाहिँ अथवा भगवान् बुद्धले भन्नुभएको शिक्षाको चाहिँ सही सदुपयोग हुन्छ र यसरी चाहिँ भगवान् बुद्धले देखाउनु भएको मार्गमा हामी हिँडेका त्यति बेला चाहिँ भान हुन्छ। हस्त दर्शकवृन्द, आजको कथा तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई केही जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा, एनपी टेलिभिजनको कमेन्ट बक्समा जानु भएर तपाईँले केही जिज्ञासाहरू छाड्न सक्नुहुन्छ। तपाईँको जिज्ञासाको हल गर्ने हामी भरमग्दुर कोसिस गर्नेछौँ। भवतु सब्बमङ्गलम्।